पैसा पनि उहाँहरूले काट्नुभयो मबाट 6 लाख रुपियाँ ब्याज रकम भनिकन, र जग्गा थिचाउनु भयो अनि मेरो पैसा पनि काट्नुभयो। मलाई कागज गरिदिन्छु भनेको थियो, मलाई कागज नगरेर मलाई विश्वास गर्दै तैँले के गर्न सक्छस् गर, होइन त्यो तेरो प्रपर्टी हामी फिर्ता गर्दैनौँ, हामीले चाहिँ यसरी लिएको हो, हामी तैँले जे गर्न सक्छस् गर, तैँले जस्तो चिनेको मान्छे हामीले पनि चिनेको छ, तँलाई फिर्ता गरिखान दिँदैनौँ हामी भनेर मलाई चाहिँ विगत 10 महिना अगाडिदेखि मेरो प्रपर्टीमा चाहिँ ताला लगाइदिएर उहाँहरूले यस्तो अवस्थामा राखिदिनु भइरहेको। 13.5 लाख रुपियाँ पैसा पनि बुझाएँ, उहाँहरूले त्यो पनि कुनै प्रमाण दिनु भएन। लगानी गरेको यो रेस्टुरेन्टमा उहाँहरूले चाहिँ मलाई अहिले ठप्पै बनाएर यसरी तालचा लगाइदिएर मेरो गरिखाने रोजीरोटी पनि खोज्नुभयो।
हामीले पनि अब यसको बारेमा हेरेका छौँ। अब चाहिँ कानुन त चाहिँ भनौँ अगाडि बढ्ने प्रक्रिया गत रूप एकातिर छ, व्यवहारिक पक्ष एकातिर छ र वास्तवमा चाहिँ उसलाई अन्याय परेकै हो। उसले सामा ब्याज दिने हिसाब किताबमा यहाँ हामी कहाँ सहमति हुँदाखेरि बाहिर एउटा कागज पनि भएको अवस्था।
उहाँहरूले मलाई आश्वासन नपारेर कागज गरिदिन्छु भनेर परिवार सम्पूर्णलाई सही थिचाएर चाहिँ उहाँहरूले मेरो प्रपर्टी अहिले आफ्नो नाममा लिनुभएको छ।
हुनुहुन्छ। आज हाम्रो साथमा डिएसपी सर अनि एकजना पीडित व्यक्ति जो आफ्नो करोडौँको जग्गा सम्पत्ति गुमाएर रोडमा आउनु परेको अवस्थामा मिडियामा आइपुग्नु भएको छ। तपाईँहरूलाई स्वागत छ है, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृ।
खास के भएको तपाईँले आफ्नो कुरा राखिदिनुहोस् त।
मैले चाहिँ मेरो काभ्रे पाँचखाल नगरपालिका वार्ड नम्बर 5 मा चाहिँ रेस्टुरेन्ट व्यवसाय होटल हेभेन भ्यू प्रालीको कम्पनी प्रालीबाट चाहिँ दर्ता गरेर 2076 7को महिना 7 गते नै चाहिँ मैले एउटा रेस्टुरेन्ट व्यवसाय चलाउने क्रममा मैले पैसा आवश्यक परेको हुनाले बनेपाका सुजेन्द्र श्रेष्ठ तौजले र पनौतीका राजेश सुन्दर सैजू, मैले उहाँहरूलाई चाहिँ मलाई पैसा आवश्यक पर्यो भन्ने मैले कुरा राख्दा नजिकै 5 नम्बर वार्ड जुन होटल हेभेन भ्यू प्राली 5 नम्बरै छिमेकी एकजना खेलराज गौतम हाम्रो छिमेकीबाट कुरा राख्दाखेरि उहाँहरू समक्षबाट पैसाको उहाँहरूले कारोबार गर्नुहुँदो रहेछ।
हजुर हजुर।
उहाँहरूबाट पैसा लिनको लागि भनेर उक्त प्रस्ताव राख्दाखेरि उहाँले मलाई उहाँहरूसँग लगेर कुरा गराउनु भयो खेलराज गौतमले, र त्यस पश्चात उहाँहरू पैसा दिनको लागि पनि राजी हुनुभयो। हामीले अब प्रपर्टी नै थिचेर दिने भनेर त्यो अनुसार पैसा लिने कुराको लागि सहमति भयौँ। सहमति भइसकेपछि 2076 7मा चाहिँ कागज गरिदिने शर्तमा चाहिँ मेरो आमाको नाउँमा रहेको त्यही रेस्टुरेन्ट होटल हेभेन भ्यू नै भएको जग्गा मैले उहाँहरूलाई पास गरेर दिएँ कागज गरिदिने शर्तमा। उहाँहरूले त्यति बेलै मलाई चाहिँ लाभ कर र पास खर्चसहित उहाँहरूले नै मलाई तिराउनु भयो कागज गरिदिने शर्तमा। अनि त्यति बेलै पैसा पनि उहाँहरूले काट्नुभयो मबाट 6 लाख रुपियाँ ब्याज रकम भनिकन, र जग्गा थिचाउनु भयो अनि मेरो पैसा पनि काट्नुभयो। मलाई कागज गरिदिन्छु भनेको थियो, मलाई कागज नगरेर मलाई विश्वासघात गर्नुभयो। मलाई 2 वर्षसम्म मेरो रेस्टुरेन्ट व्यवसाय उहाँहरूले त्यतिकै मलाई निरन्तर चलाउनको लागि दिनुभयो। र 2 वर्ष पश्चात कोरोना भाइरस पश्चात मैले फेरि अर्को एक किता बेचेर उहाँहरूलाई 13.5 लाख रुपियाँ पैसा पनि बुझाएँ। उहाँहरूले त्यो पनि कुनै प्रमाण दिनु भएन। अनि अहिले अब मलाई चाहिँ यो समयमा आएर विगत एक वर्ष अगाडिदेखि मेरो रेस्टुरेन्ट व्यवसायमा ठप्पै गरी तालचा लगाएर हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यसरी लगानी गरेको यो रेस्टुरेन्टमा उहाँहरूले चाहिँ मलाई अहिले ठप्पै बनाएर यसरी तालचा लगाइदिएर मेरो गरिखाने रोजीरोटी पनि खोज्नुभयो। उहाँहरूलाई मैले लिएको पैसा सामा ब्याज रकम तिर्छु, मेरो प्रपर्टी फिर्ता गरिदिनुहोस्, म जस्तो युवाले के गर्ने, मैले चाहिँ यही देशमा केही रोजगारी गरौँ भनेर मैले यसरी चाहिँ ऋण लिएर काम गरेको हो। उहाँहरूले मलाई आश्वासन नपारेर कागज गरिदिन्छु भनेर परिवार सम्पूर्णलाई सही थिचाएर चाहिँ उहाँहरूले मेरो प्रपर्टी अहिले आफ्नो नाममा लिनुभएको छ। प्रशासनिक हिसाबले धुलीखेल जिल्ला सिडिओ कार्यालयमा पनि बसेर छलफल भयो। जे होस् त्यहाँ अहिले पनि हाम्रो निवेदन त्यहाँ चलिरहेको छ नै, निवेदन दर्ता नै छ। अनि उहाँहरूले चाहिँ मलाई जबरजस्ती गर्दै तैँले के गर्न सक्छस् गर, होइन त्यो तेरो प्रपर्टी हामी फिर्ता गर्दैनौँ, हामीले चाहिँ यसरी लिएको हो, हामी तैँले जे गर्न सक्छस् गर, तैँले जस्तो चिनेको मान्छे हामीले पनि चिनेको छ, तँलाई फिर्ता गरिखान दिँदैनौँ हामी भनेर मलाई चाहिँ विगत 10 महिना अगाडिदेखि मेरो प्रपर्टीमा चाहिँ ताला लगाइदिएर उहाँहरूले यस्तो अवस्थामा राखिदिनु भइरहेछ। म चाहिँ एकदम अन्यायमा परिरहेको छु। म जस्तो युवाले यो देशमा गरिखाने वातावरण नभइसकेपछि अब हामी जस्तो युवा मर्ने बाहेक उपाय भएन। म रोडमा आइसकेको छु, मलाई सरकारबाट पनि कुनै न्याय पाउँछु भन्ने आशामा छु र मलाई एकदमै पीडा छ। म यो रोजगारी गरिराख्दाखेरि म एक्लैको लागि मात्रै गरेको थिइनँ, मैले 5-7 जनाको लागि रोजगारी पनि दिइरहेको थिएँ र उहाँहरूको पैसा तिर्छु पनि भनिरहेको थिएँ। तर उहाँहरूले मलाई एकदमै अन्यायमा पारेर मेरो प्रपर्टी यसरी लिएर हामी जस्तो युवा केही गर्छु भन्ने एउटा नर्मल मिडियम एउटा काम गर्ने मान्छेको चाहिँ रोजीरोटी खोसेर यस्तो अन्यायमा पारिराख्नु भएको छ। यो चाहिँ एकदम मैले अन्यायमै परेको कारणले म अहिले यसरी आएर बोल्न बाध्य भइरहेको छु।
मलाई अन्याय नै परेको छ। यही कारणले गर्दा मेरो श्रीमती पनि खाडीमा चाहिँ दुःख गर्न जानु परेको छ। मेरो बच्चा अहिले घरबारविहीन भएको छ, मेरो परिवार घरबारविहीन भएको छ। मलाई यस्तो अन्याय गरेका छन्। सामन्ती शासनले उनीहरूले आफ्नो पैसा र पहुँचले मलाई किचिराखेका छन्, मेरो रोजीरोटी खोसिराखेका छन्। मैले केही न्याय पाउँछु भन्ने आशाको साथ मैले प्रहरीमा कुरा गरेर निवेदन पनि हालेको छु, तर त्यहाँ खासै न्याय नपाएको आभास भइरहेको छ। मलाई अझै पनि केही न्याय पाउँछु भन्ने आशा चाहिँ छ, किनभने म एउटा केही गरी खाने उमेरको केटा हो। अब हामी यो देशको हामी जस्तो युवाको सबैको पीडा यस्तै नै छ। अलिकति पैसा र पावर पहुँच भएका मान्छेहरूले चाहिँ हामी जस्तोको रोजीरोटी खोज्नको लागि हरेक विविध खालको चाहिँ एउटा जाल खेलेर सोझो परिवारमाथि खेल खेलेर चाहिँ अन्याय गरिरहेका छन्। यसमा चाहिँ अलिकति गम्भीर हिसाबले सरकारले पनि हेरेर मलाई न्याय दिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
तपाईँले चाहिँ
कानुनी प्रक्रिया, तपाईँले कानुनी प्रक्रिया चाहिँ के के गर्नुभएको छ ठ्याक्कै यसको लागि चाहिँ आफूले न्याय पाउने आशमा चाहिँ?
कानुनी प्रक्रियाको लागि उहाँहरूले मलाई झुटो जालसाजी गरेर यसरी थिचाउनु नै भएको। म सामान्य लेखपढ भएको केटा हुँ, मेरो घर परिवारमा अरू शिक्षित व्यक्ति हुनुहुन्न, म घर परिवारको एक्लो छोरा पनि हुँ। मैले चाहिँ केही काम यहीबाट चाहिँ केही गरौँ, बाबा मम्मीको पनि हेरचाह गरौँ, यही नेपाल देशमा बसेर केही गरौँ भन्ने हिसाबले लाग्दाखेरि मैले अरू कानुनी उपचारमा म मुद्दा मामलातिर कतै गएको छैन। उहाँहरूले पनि अब केही समय पश्चात मलाई गरी खान दिनु होला कि अझै पनि तालचा लगाइराख्दा पनि मानवताको हिसाबले पनि मलाई गरी खान दिनुहुन्छ कि भन्ने आशा बोकेर पनि दशौँ महिना भइसक्दा पनि रेस्टुरेन्ट व्यवसायमा चाबी लागेको दशौँ महिना हुँदाखेरि पनि मैले अझै पनि केही उहाँहरूले गरी खान दिनुहुन्छ भन्ने आशा बोकेर म अझै पनि उहाँहरूको चाहिँ भरोसामा रहिरहेको छु र मैले जिल्ला प्रहरी कार्यालय धुलीखेलमा यसको निवेदन पनि दर्ता गरिरहेको छु। अझै पनि प्रहरी प्रशासनबाट राम्रो हिसाबले छानबिन भएर मैले न्याय पाउँछु भन्ने आशमा म यति नै मात्रै गरिरहेको छु अहिलेलाई।
तपाईँले पैसा चाहिँ उनीहरूसँग लिनुभयो, तपाईँले अघि भनेको व्यक्तिहरूसँग कति जति लिनुभयो अरे?
हजुर, मैले 60 लाख रुपियाँ पैसा लिएँ।
60 लाख लिनुभयो।
हजुर सर,
60 लाख लिएर रेस्टुरेन्ट खोल्नुभयो आफ्नै जग्गामा।
रेस्टुरेन्ट खोलेँ। हजुर, आफ्नै जग्गामा
तर जग्गा के भनेर थिचाउनु भयो? त्यो कागज के भनेर गरिएको थियो? त्यो पैसा लिँदाखेरि तपाईँले लिएको पैसा लिँदाखेरि के भनेर कागज गरिएको थियो?
जग्गा फिर्ता गरिदिने भनेर उहाँहरूले मलाई जग्गा थिचाउनु भएको हो र आश्वासनमा पार्नुभयो। जग्गा हामी सबै परिवारलाई थिचाउनु भयो र उहाँहरूले कागज पनि गरिदिनु भएन र मसँग पटक पटक गरी क्यास पैसा असुली गर्नुभयो र कुनै प्रमाण पनि दिनु भएन मलाई।
ए पछि तपाईँहरूले त्यो 60 लाख ऋण तरिकाले लिनुभयो तपाईँले, पछि फेरि फिर्ता पनि गर्दै जानुभएको थियो?
हजुर, 19.5 लाख रुपियाँ पैसा पनि क्यास फिर्ता गरिसकेको छु। उहाँहरूले क्यासै लिनुभयो,
ए 19.5 लाख क्यास लिनुभयो,
मलाई कुनै प्रमाणै दिनु भएन।
त्यसको प्रमाण राखेको छैन।
छैन, कागज गरिदिन्छु भनेको थियो, कागज पनि गरिदिनु भएन। क्यास पैसा दिएको मैले दिएको प्रमाण पनि दिनु भएन। क्यास पैसा दिँदाखेरि जुन काम गराउने 5 नम्बर वडाको खेलराज गौतम हुनुहुन्छ, उहाँकै रोबरमा उहाँकै हातबाट चाहिँ उहाँहरूलाई क्यास पैसा गएको छ। उहाँहरूले पैसा लिएर पनि जुन काम गराइदिने मान्छेले सत्य तथ्य बोल्दा पनि उहाँहरूले चाहिँ मलाई मेरो प्रपर्टी हडप्ने नै नियतले, खाने नै नियतले उहाँहरूले मलाई यसरी अन्यायमा पारिराख्नु भएको छ।
रेस्टुरेन्टमा तालचा लायो, त्यो जग्गा अहिले कसको नाममा भयो त?
उहाँहरूकै नाममा गरेर राख्नु, दुईजनाको नाउँमा छ।
उहाँहरूकै नाममा गरेको छ। कतिजनाको नाममा? दुईजनाको नाममा।
हजुर सर, सुरेन्द्र श्रेष्ठ तौजले बनेपा र पनौतीका राजेश सुन्दर सैजुको नाउँमा चाहिँ उहाँहरूले गरेर राख्नु भएको छ।
ए हजुर।
अहिले मलाई विगत 10 महिना अगाडिदेखि मेरो रोजीरोटी खोजिदिएर म सडकमा हिँडिरहेको छु।
सर तपाईँले नि बुझाइदिनु पर्यो यो केसमा कस्तो होला, कसरी जान सकिन्छ कानुनी प्रक्रियामा, के हुन्छ?
वास्तवमा के भने यस्तो हो, यो अब हामी कहाँ चाहिँ के भन्दाखेरि उहाँको चाहिँ नि भनौँ करिब 10-11 महिनादेखि यसै कहिले सिडिओ अफिस, कहिले चाहिँ प्रहरी कार्यालयमा, कहिले चाहिँ वडा कार्यालयमा, कहिले कुनै मान्छेसँग, कहिले कुनै मान्छेसँग भौतारिएको अवस्थामा अल अफ सडन चाहिँ के भन्दा हामी कहाँ आउनुभयो। आइसकेपछि चाहिँ के भन्दा मलाई यस्तो अन्याय पऱ्यो भन्ने कुराहरू भइसकेपछि के भएको भन्दा कुरो बुझिहाल्ने। एउटा कुरो प्रश्न के छ भन्दा सत्य सदैव के भन्दा अडेको हुन्छ। हेर्नुहोस्, कसैको चाहिँ सम्पत्ति त्यसै भनौँ सामान्य मूल्यमा बल जब्तीमा पारेर विश्वासघात गरेर लिनु भनेको त्यो पनि अपराध हो। हेर्नुहोस् है, यसमा के एउटा के देखियो भन्दाखेरि उहाँलाई पैसाको आवश्यकता भयो, 60 लाख रुपियाँ लिनु हो। 60 लाख रुपियाँ लिइसकेपछि त्यो रिसोर्ट चाहिँ जग्गासहितको रिसोर्ट भन्नुमा चलाउनु भयो। चलाइसकेपछि के भन्दा शर्त के थियो भन्दा म उहाँको चाहिँ उहाँको भनाइअनुसार 5-5.5 करोडको प्रपर्टी हो त्यो हेर्नुहोस् है। र बिचमा चाहिँ के भन्दा पैसा फिर्ता गर्ने जुन जसले चाहिँ नेगोसिएट गरेको छ उहाँले पनि के भन्दा उहाँ पैसा फिर्ता गर्ने, सामा ब्याज फिर्ता गर्ने हिसाब किताबमा नेगोसिएट भएर अगाडि बढेको अवस्थामा विगत चाहिँ एक वर्षदेखि उहाँको जग्गा खाने नियतले आफ्नो चाहिँ सामा ब्याज भनौँ नियम तरिकाले लिनुहोस् भनेर भन्दा पनि अटेरी गरेको अवस्था विद्यमान रह्यो। र यसमा के गर्ने कसो गर्ने भन्ने कुरामा उहाँले चाहिँ हामीलाई कुरा गर्दा हामीले चाहिँ के भन्दा सम्बन्धित मान्छेसँग कुरा गऱ्यौँ, त्यहाँको सिडिओ साहबसँग कुरा गर्दाखेरि उहाँले पनि के भन्दा बाबुलाई अन्याय परेकै हो, हामीले पनि अब यसको बारेमा हेरेका छौँ, अब चाहिँ कानुन त चाहिँ भनौँ अगाडि बढ्ने प्रक्रिया गत रूप एकातिर छ, व्यवहारिक पक्ष एकातिर छ र वास्तवमा चाहिँ उसलाई अन्याय परेकै हो।
ए
उसले सामा ब्याज दिने हिसाब किताबमा यहाँ हामी कहाँ सहमति हुँदाखेरि बाहिर एउटा कागज पनि भएको अवस्था छ। त्यो कागजमा 3 महिना पहिला कागज भएको हो। त्यो कागजमा के छ भन्दा 1 करोड रुपियाँ दिने, त्यो जग्गा उहाँहरूले फिर्ता गरिदिने भन्ने कागज भएको
हजुर। ए त्यो कागज छ तपाईँसँग?
मलाई त्यो कागज पनि उहाँहरूले गराउनु भयो प्रशासनमै बाहिरपट्टि यताउता।
बाहिर भनौँ, किनभने लेनदेनको कागजभित्र हुँदैन।
हजुर,
ए अनि जे भए कागज छ त्यो छ है।
त्यो हुनाले उहाँले कागज छ। यो के लेटेस्ट तपाईँ के भन्दाखेरि त्यो विगतमा 76 सालमा पास गरेको भए तापनि त्यहाँको सम्मानित हाम्रो सिडिओ साहबले न्यायलाई बुझेर यसरी अन्याय पार्न हुँदैन भनेर उहाँले चाहिँ 1 करोड रुपियाँ दिने फिर्ता गर्ने, किन भन्दा 3 महिना पहिला कागज गरेको कुराहरू आयो।
ए उहाँ पीडितले 1 करोड त्यो 60 लाख लिएको सट्टा ब्याज र साउ गरेर दिने, जग्गा फिर्ता गर्नु पर्यो।
दिने फिर्ता लिने भनेर यो कागजले प्रमाण बोल्छ। हेर्नु, सुन, त्यो हुनाले चाहिँ के त भन्दा हामीले चाहिँ अब विभिन्न निकायमा मैले उहाँहरूसँग संवाद गरेको थिएँ।
मलाई उहाँहरूले त्यसरी कागज गराउनु भयो।
अझ नेपाली कागजमा गरायो भए राम्रो हुन्थ्यो, हुन त यसले केही फरक पर्दैन होला है।
तपाईँ होइन, ठिक छ, त्यो पर्दैन। के भन्दा मान्छे त अहिले तपाईँको चाहिँ भनौँ अमेरिका चाहिँ जापान जर्मनबाट करोडौँका डिलहरू फोनमा हुन्छ, दुनियाँ हुन्छ। विश्वास हो, विश्वासघातमा त के लाग्छ भने ए तपाईँलाई मैले विश्वास गर्छु, तपाईँसँग चाहिँ सँगै सुत्छु, भोलि सुत्या बेला खुकुरी हान्नु भने के भयो त?
हजुर हजुर,
हो सर,
विश्वासघातको त प्रमाण हुँदैन।
हुँदैन।
विश्वासघात जसरी उहाँलाई गर्नुभएको छ नि, यो विश्वासघातको प्रक्रियामा कानुनी प्रक्रिया चाहिँ के छ, कसरी अघि बढ्छ?
अब यहाँ के छ भन्दाखेरि कानुनी प्रक्रियामा अब चाहिँ उहाँलाई चाहिँ कागज गरिदिन्छु भनेपछि यहाँ के छ भन्दा स्वतः चाहिँ एउटा के भन्दा डिजाइन अन्तर्गत अब यो देख्नमा चाहिँ हट्टाकट्टा भए पनि अब उहाँले अलिक पढे लेखा पनि नै होइन, सोझो मान्छे र व्यवसाय गरेर आफ्नो श्रीमती चाहिँ उहाँको भनौँ विदेशमा बसेको कुरो बालबच्चा बुवामा हेर्नुपर्ने, एउटा यस्ता यङ केटाहरूलाई त उनीहरू उहाँ यस्तो चाहिँ सम्पन्न व्यक्तिहरू सहयोग गर्नुपर्ने। एकै महिनादेखि रिसोर्ट चलाउन दिएको भयो भने त दुई चार पैसा आइरहेको थियो नि त। उहाँले 19.5 लाख त ब्याज दिइसकेको छ नि त। त्यो पनि दिने मान्छे त प्रमाण छ भनेपछि त्यो प्रमाण बोल्ने कुरा हो। त्यसले गर्दाखेरि अब हामीले सम्बन्धित निकायसँग फोन गरेर समाधान गर्नेतिर अगाडि बढ्ने कुराहरू हामीले दबाब भन्नाले ध्यान आकर्षण गरेको अवस्था छ। होइन भने अब कानुन त चाहिँ के भन्दा यो कागजलाई आधार मानेर अदालतका कुराहरू, प्रशासनका कुराहरू, अब चाहिँ गृह प्रशासनको अलिक दरो खरोको अवस्था पनि भएको अवस्था, गृह प्रशासनको पनि गुनासो ड्याक्स चाहिँ उहाँ पनि एउटा निवेदन परेको अवस्था छ। तथापि चाहिँ के जताबाट जे गरे पनि अदालत गए पनि मिल्ने त दुई पक्ष हो भने हामीले मिल्नको लागि उहाँहरूलाई हामीले फोनबाट मैले पनि पहल गरेको अवस्था, एउटा चाहिँ एउटा जिम्मेवार नागरिकको हिसाब किताबले आफ्नो अनुभवका कारणले अब उहाँले चाहिँ अब मेरो अर्को साथीसँग सल्लाह गर्नुपर्छ, हेरौँ भन्ने कुरा होइन।
हो, ठ्याक्कै तपाईँलाई फोनमा चाहिँ के भन्नुभयो नि उहाँले?
तपाईँहरू चाहिँ के भन्दा 99 लाख 1 लाख लिनुभएको छ, 99 लाख त चाहिँ दिएर फिर्ता गर्ने कुरा त कागज बोल्छ।
हो,
त्यो उनीहरूले होइन हाम्रो 74 सालको के 76 पास भएको भन्दा अलिकति कुरा चाहिँ नि पोजिटिभ भन्दा अलिक नकारात्मक कुरा गर्नुभयो। कानुन न्याय सबैको लागि समान हुन्छ, अन्याय गर्नेले चाहिँ न्याय दिनुपर्छ। तपाईँहरू सामाजिक प्रतिष्ठित भएको मान्छे, एउटा युवाले रोजगार गरेको छ, तपाईँले कम्तीमा रिसोर्ट खोलेर काम गरेर दिनुहोस्। लिनु पर्यो दिनुपर्ने के हो भन्दा तपाईँ त्यो अलरेडी तपाईँले 1 करोड दिनु त यहाँ कागज छ नि त, यो कागज अनुसार त 1 करोड त उसले बुझाउनै पर्छ नि त। त्यो बुझाइसकेपछि उसको 5 करोड जग्गा त फिर्ता गर्नु पर्यो नि।
हो,
अब यसरी चाहिँ के भन्दा कागज पनि नगरिदिने, विश्वासको आधारमा कसैलाई चाहिँ के भन्दा यो खालको प्रताडित गर्नु भएन नि त। यसबाट अपराध जन्मिन्छ, मान्छे डिप्रेसनमा पर्छ होइन, विभिन्न खालका घटनाहरू घट्छन्।
यो त मिटर ब्याजी भन्दा नि माथि भयो।
मिटर ब्याजी भन्दा डबल मिटर ब्याजी भयो नि त।
हो
मिटर ब्याजी सहकारीको त कुरै छोड्नु, सहकारीको अब मिटर ब्याजदेखि देख्नु आज कस्तो भइरहेछ। त्यही पनि तपाईँ हाम्रो अभियान, तपाईँ हाम्रो चाहिँ भन्नुबाट चाहिँ एउटा बोली वचन र दबाब प्रभावका कारणले ब्याङ्कले बाध्य भएर घोडा टेकेर त्यो 20, 22, 28%को ब्याज 10%मा झारेको त छ नि, त्यो पनि त हाम्रो सफलता हो नि त।
हो
त्यो दुर्गाजीले जुन अभियान ल्याए त्यो अभियान त हाम्रो अभियान हो, त्यो खबरदारी भएको छ। तपाईँको चाहिँ आज चाहिँ झापामा चाहिँ एउटा चाहिँ रिसोर्ट पनि चाहिँ लिलाम हुनलाई आज उद्घाटन भएको छ। किनभने जनदबाब त न्याय त चाहियो नि त। त्यो हुनाले के छ भने हाम्रो चाहिँ अब यो त मिडियामा आइसकेपछि वारपार त हुन्छ नि। हेर्नुहोस् कि त मिडिया पनि एउटा प्रकारको अर्धन्यायिक संस्था हो, तपाईँहरूले पनि न्याय दिनुपर्छ।
हो
हामी त त्यो न्यायको अन्यायको विरुद्धमा ज्यानै फालेर चाहिँ सरकारलाई सम्म चाहिँ घचघचाउने बाटोमा अगाडि राखेका छौँ भने उहाँ पीडित हो, पीडक बनाउनु हुँदैन। जेन्टलमेन तरिकाले यही कागजलाई आधार मानेर मलाई के लाग्छ भने उहाँहरूले बोलाएर सहमति, हामी पनि सहमति हुन्छौँ, बोलाएर चाहिँ समाधान होस्। होइन भने कानुनी बाटोमा त सत्य कुराको निरूपण त जस्टिफाई हुन्छ नि, अदालतमा प्रहरीमा जाहेरी गएर अनुसन्धान त हुन्छ नि। हेर्नु त त्यो बाटोभन्दा पनि यो चाहिँ के भन्दा उनको अन्तरात्मामा भएको पीडा र अन्यायलाई बोध गरेर मरेर के लानु छ।
हो, त्यही त
तपाईँले चाहिँ सुनको थालमा खानुहुन्न, सुनले जराएर मरुन्न भने अर्कालाई ठगेर, अर्कालाई भ्रममा पारेर जालसाजी कृत्य गरेर केही कसैलाई ठगेर खाइन्छ भने त क्षणिक हुन्छ नि। हेर्नुहोस्, त्यो हुनाले यसलाई जेन्टलमेन नेगोसिएटबाट अगाडि बढ्नेतिर हामीले पहल चाहिँ गरिरहेका छौँ। अब पहल भएन भने त गृह प्रशासन, अब प्रहरी प्रशासन, फौजदारी कुराहरू, अब तपाईँ अदालतका कुराहरू होइन, अब यसमा चाहिँ जालसाजीका कुराहरू, ठगीका कुराहरू, अब भनौँ विभिन्न कुराहरू प्रभावित हुन्छ। कानुनका त नौ
हो। मैले ठ्याक्कै तपाईँलाई ठगीको कुरामा जोड्न लागेको थिएँ कि अघि। उहाँलाई त अहिले ठगी नै गरेको हो यो जुन अब
ठगी नै होइन देखिन्छ नि त, अब जब चाहिँ सिडिओमा गएर छलफल भइसकेपछि बाहिर आएर कागज गरेर 3 महिना पहिला पहिला कागज गरेर 99 चाहिँ नि 1 करोड लिनुहोस् लानु कागज त बोल्छ नि त यहाँ।
पीडितले त दिन्छु भनेको छ।
दिन्छु भन्दा भन्दा त्यो दिनलाई पनि त के गर्यो भन्दाखेरि त्यो जग्गा फिर्ता गराएर फेरि उसले पनि त जग्गा चाहिँ धितो राखेर उहाँ जानु पऱ्यो नि त, सिस्टममा त जानु पऱ्यो नि त।
तपाईँ पूर्व डिएसपी पनि भएको हुनाले र यस्तो काममा धेरै काम गरिसक्नु भएको छ, किनभने उहाँको रिसोर्ट भने एउटा सामान्य चरपटे होइन। रिसोर्ट त जुन दर्ताको हिसाबमा गएको होला, दर्ता गरेको जुन आफूले कम्पनी चलाइरहेका र धेरैजनालाई रोजगारी दिइरहेका व्यक्तिलाई एक्कासी बन्द गर्नुपर्ने अवस्था आउँदा सरकारले चाहिँ कस्तो एक्सन लिन्छ?
हो, सरकारले एक्सन के त भन्दाखेरि उहाँ चाहिँ यो चाहिँ के हो त राष्ट्रिय सवालको एउटा मान्छेको जनजीविकाको सवालको मुद्दा पनि हो। उहाँले पैसा दिनु हो, उहाँलाई धन्यवाद छ। तर पैसा दिएर के भन्दाखेरि अब धन पनि जाने, धर्म पनि जाने, अब सम्पत्ति लुट्ने कुरो त आएन नि त। आफ्नो चाहिँ ससम्मान आफ्नो सामा ब्याज जेन्टल तरिकाले लिने, उहाँले चाहिँ रेस्टुरेन्ट खोल्न दिने, हर हिसाब गरेर चाहिँ उहाँहरूले उहाँबाट उहाँको पैसा लिने, उहाँको जग्गा फिर्ता गर्ने, योमा त कुनै लामो कुरो छैन।
हो,
अब मुद्दाको त 9वटा सिङ हुन्छ हेर्नुहोस्, अन्याय परेपछि चाहिँ भोलि जनदबाब होला, जनआन्दोलन होला, त्यो तरिका किन जाने? हामीले कसैको चारित्रिक हत्या गर्न खोजे होइन, तर यस्तो मेलमिलाप
आखिर आन्दोलन गरे पनि मिल्ने त पीडितहरू
लास्टमा जे गरे पनि अब आन्दोलन गर्छ, रोडमा चाहिँ चिच्याएपछि त सरकारले नेगोसिएट वार्तामा बोलाउँछ बोलाउनु, लास्टमा चाहिँ अदालतमा जानुहोस्, पुलिसमा जानुहोस्, जहाँ गए पनि मिल्ने त दुई पक्ष हो।
बोलाउँछ,
अब त्यो तरिकाले तपाईँहरू मिल्नुहोस्, एउटा जेन्टलमेन एग्रिमेन्टबाट अगाडि मिल्नुहोस् भनेर मैले उहाँलाई फोनबाट चाहिँ स्पष्ट भनेको छु।
तर उहाँहरू चाहिँ मिल्न चाहनुहुन्न।
यो मामला मैले हनुमान ढोकामा पनि एउटा मतलब त्यो फाइल स्टडीको लागि गरेको छ। गृह प्रशासनको जो गुनासो जनगुनासो चाहिँ सुनाइ डेस्कमा पनि हालिदिएको छ। अब चाहिँ त्यहाँको चाहिँ प्रहरी प्रशासनबाट कुरा भएको छन्, सिडिओ साहबबाट पनि कुरा भएको छन्। अल are चाहिँ के पोजिटिभ कुराहरू छ। उहाँले न्याय पाउनुपर्छ, उहाँले दिएको पैसा पनि ससम्मान फिर्ता हुनुपर्छ र उहाँले चाहिँ आफ्नो सम्पत्ति पनि उहाँले फिर्ता पाउनुपर्छ। त्यो कुरामा हामी सबै लागेर हिजो भने यो सन्देशले पनि उहाँलाई एउटा म के भनौँ यसलाई नेगोसिएटमा जाने एउटा चाहिँ सन्देश मिलोस् भन्ने तपाईँको मिडियाद्वारा मैले उहाँलाई ध्यान आकर्षण, जानकारी र अनुरोध पनि हेर्नुहोस्। किनभने एउटा युवाले केही गर्छु भन्नेलाई के हुनुपर्छ, त्यसलाई तान्ने होइन के, त्यसलाई बुस्टअप गर्नुपर्छ। हाम्रो चाहिँ नेपालमा के छ भन्दा प्रायः चाहिँ के भन्दा केही गर्छु भन्नेलाई बुस्टअप होइन, हात समाएर तान्ने होइन, खुट्टा समाएर भनौँ थिचार्ने काम हुन्छ। यस्तो नहोस्। यो लेसनले पनि जो चाहिँ समृद्धशाली हुनुहुन्छ युवाहरूलाई रोजगार दिएर गलफतमा पारेर सम्पत्ति खाने, गलफतमा पार्ने, भनौँ ठग्ने खालको प्रवृत्ति नहोस् भनेर यो एउटा घटनाले एउटा समग्र समाजलाई पनि एउटा सकारात्मक सन्देश दिन्छ जस्तो मलाई लाग्छ। जहाँसम्म लाग्छ कि भन्दाखेरि यो समाधानको बाटोमा अवश्य पनि दुई पक्ष आउनुहुन्छ भन्ने कुरामा हामीले पहल गरेको अवस्था पक्कै पनि हो।
तपाईँले पैसा चाहिँ कति सालमा लिनुभयो अरे?
मैले 76 साल कार्तिक 7 गते पैसा लिएको हुँ उहाँहरूबाट।
76 भनेपछि 4-4 वर्षसम्म तपाईँ चुप्पो लाएर बस्नुभयो त्यो जग्गा यो छ नि।
मलाई उहाँहरूले 2 वर्षसम्म चलाउन पनि त दिनुभयो नि त, त्यही आश्वासन दिँदै म तिम्रो प्रपर्टी फिर्ता गरिदिन्छु भन्दै आश्वासन दिँदै मलाई चलाउन दिनुभयो। मबाट क्यास पनि असुली गर्नुभयो। त्यति मात्र गर्नु भएन उहाँहरूले मलाई, उहाँहरूले थिचेको यो जुन थिचाएर लिएको थैली छ, यो थैलीमा पनि उहाँहरूले जम्मा मेरो यत्रो 5 करोडको प्रपर्टीमा चाहिँ 12 लाख रुपियाँको थैली झुन्डाएरसम्म उहाँहरूले कृत्य गर्नुभएको छ। र मलाई पटक पटक धम्की दिएर मसँग उहाँहरूले 4 किता जग्गा थिचेर लिनुभएको थियो। 1 किता बेचेर मैले उहाँहरूको 13.5 लाख रुपियाँ उहाँहरूलाई नै तिरेँ। त्यो पहिला 6 लाख तिरेँ भन्दा 19.5 लाख रुपियाँ पैसा हो। त्यति मात्र नभइकन तपाईँको मलाई पटक पटक धम्की दिएर अब 2 किता जग्गा तेरो बाबुआमाको बास अडाउनु छ भने फिर्ता लिन्छस् भने लि, नभए तेरो बाबुआमासहित रोडमा आउँछस् भनेर धम्की दिएर मलाई असारको 18 गते आएर मलाई फेरि मेरो बुढाबुढी बाबुआमा बसेको जग्गा जुन घर भएको सानो किता उहाँहरूले मलाई जबरजस्तीमा पारेर फिर्ता गर्नुभयो। त्यति बेलै मलाई सिध्याउनु भनेर उहाँहरूले 2,40,000को चेकमा अब तिमी तिम्रो बाटो लागो भनेर मलाई 2,40,000को चेक पनि यसरी काटेर अब तिम्रो केही पनि छैन भनेर मलाई पटक पटक अन्याय गरेर उहाँहरूले ममाथि खेलवाड गरेर मेरो घरबास उठीबास लगाएर मलाई रोडमा लिएर आउनु भएको छ। मलाई उहाँहरूले अन्याय भएको छ। मलाई
जे होस् तपाईँ कानुनी बाटोमा लड्दा पनि आफूसँग पुग्ने प्रमाण छ होइन, जग्गा फिर्ता हुन्छ भन्ने प्रमाण छ है सर सबै उहाँसँग।
छ, मसँग छ।
प्रमाण छ किन भन्दा एउटा चाहिँ भनौँ जिल्ला प्रशासन कार्यालयबाट अब साथ सपोर्ट भएन, पहुँच भएन, अब उहाँ बोल्ने मान्छे अब पढा लेखा पनि एउटा यसो दिमागको के गर्न गर्नु आइडिया भएन।
त्यसमा तपाईँलाई साथ सपोर्ट भएन अलिकता,
ठिकै छ, अब मैले रिसर्च चलाएकै छु, चलाउन दिएकै छन्। अब पछि अब चाहिँ मैले फिर्ता पैसा दिन्छु, फिर्ता गर्छ सोझोपनामा चाहिँ अब अगाडि बढ्दै अगाडि अब विश्वास हुँदाखेरि चढ्दै चढ्दै जानुभयो, गइसकेपछि अगाडिको हाँगो चाहिँ कमजोर छ, लड्छु भन्ने थाहा पाउनु भएन कि लड्ने बेला बल्ल थाहा भयो कि त्यो कुराले यसरी चाहिँ अनि मिडियामा आएर यो दुवै पक्षलाई सहमति र चाहिँ सुमधुर सम्बन्धबाट यो चाहिँ यसलाई चाहिँ के भन्दा व्यवस्थापन र समाधान होस् भन्ने हाम्रो चाहिँ के भन्दाखेरि दुवै पक्षमा चाहिँ अपिल पनि हो तपाईँको मिडियाद्वारा।
विश्वासमा अडिनु भयो उहाँ।
ठ्याक्कै हजुरलाई चाहिँ अहिले पछिल्लो समयमा फोन वा भेट्दाखेरि चाहिँ उहाँले कस्तो प्रक्रिया कस्तो खालको जवाफ दिनुहुन्छ त?
जस्तै अब तिमीलाई जग्गा फिर्ता नदिने नै हो, अब तिमीसँग किनेर लिएको हो, तिमीलाई दिनुपर्ने के आधार छ, तिमीभन्दा तिमीले जस्तो मान्छे हामीले पनि चिनेको छ भन्दै पटक पटक धम्की दिँदै विभिन्न त मलाई गरिसक्नु नै भएको छ। यहाँ यही कागजहरूमै देखिन्छ, मलाई आश्वासनमा पारेर कागज गरिदिन्छु।
जग्गा चाहिँ आमाको नाममा थियो।
जग्गा आमाको नाममा थियो, त्यो म एकजना मात्रै दिनु हो।
तपाईँहरू दाजुभाइ कतिजना? तपाईँ एकजना।
यही कारणले मेरो बुढी डिप्रेसनमा जाला जस्तो भएर खाडी मुलुकमा मैले बाध्य भएर रोएर मैले पठाएको छु। मेरो 8 वर्षको बच्चा मैले होस्टेलमा अहिलेभन्दा 1 वर्ष अगाडिदेखि मैले होस्टेलमा थुनेर राख्ने बाध्य भएको छु म। मेरो परिवार रोडमा आइसकेको छ।
यसमा के देखियो भने मूलत जस्तै चाहिँ उहाँले चाहिँ 60 लाखको बिगोमा चाहिँ नि फिर्ता गर्ने गरी ऋण लिएर रेस्टुरेन्ट चलाउनु भयो। अब चाहिँ कानुन त हेर्ने हो भने के छ भन्दा राजस्व यसरी ठगिएको छ, यो मात्र केस होइन। तपाईँको चाहिँ 10 करोड पर्ने जग्गालाई जग्गाको राजस्व छ भने त्यो राजस्वमा चाहिँ बिच मिलाएर तपाईँको चाहिँ के भन्दा 1 करोड 10 करोड राजस्व आउँछ भने 1 करोड राजस्व देखाइएछ। यसमा पनि के देखिएको छ भन्दा 60 भनौँ लाखको त कुरा त्यहाँ देखियो स्टार्टिङमा, 12 लाखको चाहिँ के भन्दा थैली बुझाएर त्यो करोडौँको चाहिँ के भन्दा राजस्व कम गराएर बुझिएको छ। यो अनुसन्धान गर्दै जाने भने त हेर्नुहोस् आफू जन्मेको ठाउँ पनि चाहिँ देखिन्छ भन्छ, हेर्नुहोस् त्यो त कानुन अन्धो त छैन, कानुन त चाहिँ के भन्दा ऊ छ। तथापि चाहिँ के भन्दा कानुनी लडाइँ र चाहिँ यो चाहिँ भन्दा पनि यो चाहिँ आफ्नो एक आपसी सम्बन्धको व्यवहारको लडाइँबाट समाधान होस् भन्नेमा हामी छौँ। तथापि उहाँलाई न्याय दिनको लागि त हामी ब्याक हुने कुरो भएन। अब स्टार्ट भयो, it is the going to be the start of the action. हेर्नुहोस्, किनभने हामीले न्यायको लागि जानै पर्ने हो, मुद्दा मामला पुलिस अदालत हरेक कुराहरू जान्छ होइन।
मिल्दैन भने त अब मुद्दा अदालत मामला सबैमा गइयो नि।
तथापि चाहिँ नि अब फोन संवाद भएको कुराले उहाँ चाहिँ पोजिटिभ आउनु हो भने तपाईँ हामी नै गएर उहाँको समस्या समाधान गरेर एउटा युवाले रोजगार पाऊ, उहाँले पनि भनौँ पाउनु भने राम्रो सन्देश पनि समाजमा जान्छ। हामी सँगै जाउँला।
हजुर।
हामीले त के भन्दा विपक्षी र पक्षीलाई तलमाथि होइन, न्यायले के भन्छ, को अन्यायमा परेको छ त्यो चाहिँ जस्टिस फर चाहिँ नि भनौँ घरती के अरे उसलाई जिसीलाई त गर्नु पऱ्यो नि त। यो त हामी त देखिसकेका छौँ नि, कागज छ, प्रमाण छ, परिस्थिति छ। अब कमसेकम त्यो रेस्टुरेन्ट बन्द किन गर्ने, गरेर खानदिन त पऱ्यो नि तपाईँको एक एक वर्षसम्म, त्यो पनि त अन्याय भएन। तपाईँले गरिरहेको चाहिँ पेसालाई बन्द गराउने अधिकार तपाईँले कसले दियो? त्यो हुनु पऱ्यो नि त, कि त कानुनले दिनु पऱ्यो। जब चाहिँ कागज भएको छ, जिल्ला प्रशासनमा 3 महिना पहिला कागज भएको छ, चेक पनि दिइएको छ, थिचाइएको पनि छ, 19.5 लाखको सामा ब्याजको हिसाब पनि दिएको छ, त्यो पैसा त त्यसलाई नमान्ने भने यो कुराहरू विवादास्पद हुन्छ। कानुनका 9वटा सिङ हुन्छन्, तर कानुन व्यवहारभन्दा पनि व्यवहारिक पक्षमा दुई पक्षको सोल्युसन नै त्यही नै जेन्टलमेन नेगोसिएट जस्तो मलाई लाग्छ। होइन भने
रेस्टुरेन्ट नि तपाईँको खर्चमा बनाइएको थियो होला होइन?
सबै मेरो खर्चमा हो। उहाँलाई धितो दिँदाखेरि 80% लगानी मेरो भइसकेको थियो, त्यसरी लिनुभएको उहाँले।
ए,
अहिले अब म उहाँहरूको सामा ब्याज र
अब जग्गा अहिले उहाँहरूको नाममा भयो, रेस्टुरेन्ट तपाईँले बनाउनु
हजुर हजुर कम्पनी प्रणाली मेरो नाउँमा भयो छ, हजुर
भयो, जग्गाको कारण बन्द भयो तपाईँको, उनीहरूले धम्की दिए।
बन्द भयो। धम्की दिए मलाई, अब मलाई पैसा ल्याऊ भन्छ। अब पैसा लिनु, मैले पैसा तिर्नलाई मैले कहाँबाट ल्याएर दिने त? मलाई गरी खान नै दिएको छैन। आखिर मेरो गरी खाने बाटो रोजीरोटी खुलाइदिएको गर्न दिएको भए मैले उहाँहरूको पैसा सामा ब्याज रकमसहित मैले फिर्ता गर्न सक्छु त। आखिर घाँटीमा थिचेर सास फेर भनेर त मैले फेर्न सक्दिनँ नि। हो मलाई यही बाध्यतामा पारेर अलिकति उहाँहरू खै कुनै राजनीतिको आडमा, कुनै पहुँचमा र पैसाको कारणले पनि उहाँहरूले मलाई यसरी दबाइराख्नु भएको छ भन्ने मैले फिल गरेको छु।
तपाईँको परिचय चाहिँ सोध्नै बिर्सिएँ त।
मेरो सुनिल घरती छेत्री, काभ्रे पाँचखाल नगरपालिका 6 नम्बर वार्ड।
अब अन्तिममा तपाईँको खास अझ अरू अरू केही कुराहरू उद्देश्यहरू राखिदिनुहोस्।
मेरो अब
लाखौँ करोडौँ हेर्ने नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ जस्तो सोझो मान्छे अरू पनि नफसोस् भनेर के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने, म जस्तो युवाले यदि मैले मात्र गरी खाइरहेको थिइनँ, मैले यस्तो देशको अवस्था क्राइसिस, युवाहरू भौतारिएर विदेश उडिरहेका, पलायन भइरहेको अवस्थामा मैले अरूलाई पनि रोजगारी दिएर म जस्तो एउटा युवाले रोजगारी गरी खाइरहेको रोजीरोटीमा चाहिँ यसरी चाहिँ पहुँच र पावरको आधारमा किचेर चाहिँ अन्यायमा पर्न म जस्तो युवा कोही पनि पर्न नपरोस् र यसरी अन्यायमा पारिएका चाहिँ यस्ता सामन्तीवाद गर्ने साहु महाधनहरूलाई चाहिँ तुरुन्त चाहिँ सरकारले मध्यनजर गरेर कानुनी दायरामा लिएर हामी जस्तो पीडित, अहिले त म मात्रै आएँ, उहाँहरूले मैले थाहा पाएको छु कि उहाँहरूले म जस्तो अरूलाई पनि अन्याय गर्नुभएको छ भन्ने समेत मैले कुरा बाहिरबाट थाहा पाइसकेको छु। नजिकमा त्यहाँ उहाँहरूको छेउछाउबाट बुझ्दाखेरि म जस्तो पीडामा परेर अरू युवाले मर्न बाध्य नहोस्, देश छोड्न बाध्य नहोस्, यही देशमा कुनै रोजीरोटी गरी खाने वातावरण र आफ्नो फ्यामिली परिवारको लागि यहीँ रटेर पसिना बगाएर 10 नङ्ग्रा ख्याएर खाने वातावरण सिर्जना होस् र अरूले दुःख नपाओस् भन्ने म चाहन्छु। उहाँहरूले मलाई जस्तो अन्यायमा अरूलाई नपार्नुहोस् भनेर म भन्न चाहन्छु।
हुन्छ, तपाईँको समस्या, तपाईँको दुःख पीडा सम्बन्धित निकायले सुन्नेछ।
अनि प्लस तपाईँलाई पीडा दिने ती व्यक्तिहरूले पनि उहाँहरूले पनि सुनेर तपाईँहरूको कुरा मिल्नेछ भन्ने आशा गर्दै अहिलेको लागि छुट्टिन्छौँ। नमस्कार।
धन्यवाद। जय धरनी, जय।